नमस्ते सम्पूर्णमा। म फेरि आज यो चाहिँ तपाईँको धेरै दिन पछाडि चाहिँ यो के भन्छ, यो बोल्न नै आउँदैन, चामलको भात के अरे अब खाना। अनि यो आज एकदम माल्टामा चाहिँ जाडो लास्टै बढिसकेको छ, त्यही भएर यो माछाको टाउको हेर्नुहोस् है, माछाको टाउको झोल। अनि यो चाहिँ नेपालबाट साथीले ल्याउनु भएको अगबारे खोर्सानी, अनि प्लस यहाँ नेपालबाट आएको अचार, स्पेसली मेरो गृहमन्त्रीले पठाउनु भएको। अब यसको अलिकति झोल चट्ट हल्का रस हालेर पिरो बनाएर हान्नु पऱ्यो क्या। भन्दै जाडो मौसममा झोल पदार्थ चट्ट बनाएर खानु होला माछाको, होइन। अब कहिलेकाहीँ अब अरू नै हुन्छ, टक्क मिलाएर च्याट्ट गेडागुडी, यो चाहिँ गेडागुडी र आलु भइहाल्यो। अनि यो चाहिँ तपाईँको चाहिँ आलु र साग, आलु र साग अब खान गइरहेको छु, होइन। खासै बोल्नु आउँदैन, यसो मिलाएर बुझ्नु होला। अनि मन पराउनु भयो भने यताउति घचक घुचुक थिच्नु होला भन्दै सुरु गरेँ है त। ल सो नमस्ते। सर्लक्क लगाएर। खतरा पिठो पिरो। दामी। यो माछाको चाहिँ तपाईँको अलिकति हड्डी यताउति हेरेर खानु होला। अचार खाने कि यो खाने भन्दा? सिद्धियो अब। साग र आलु। यो ठाउँमा खासै गरी रायोको साग पाउँछ पाउँछ सिजन अनुसारले, अलिक कम्ती कम्ती नै पाउँदो रहेछ क्या। यो टाउकोले चाहिँ डिस्टर्ब गरिरहँदो रहेछ। खतरा पाइन्छ। यो अचारको खुर्सानी पनि ट्राई गर्नु होला। खतरा पिरो। यो।
माछा खाएपछि अलिअलि काँडाले डिस्टर्ब गरिहाल्ने क्या। यो फ्राई नगरिकन त्यसमा हेर्नु न, फ्राई नगरिकन झोलमा हालेर पकाएर सुप बनाएको माछा हो यो। एकदम राम्रो छ यो माछा। सलमन माछा। माया गरी गरी खानु परेछ है यो साग चाहिँ, एकदम विशेष त साग हो क्या। खतरा पाकेछ अनि टेस्ट पनि दामी। यो झोल तपाईँको खतरा। बिचबिचमा यस्तो हड्डीले चाहिँ डिस्टर्ब गर्छ कि फेरि। अब यो खोर्सानी यहीँ हालिदिउँ, धेरै पिरो। यस्तो जाडो बढेको छ कि अहिले तपाईँको, यसको त खानुपर्छ झोल पनि, यसलाई त छोड्नु हुँदैन। यो काँडाहरूले चाहिँ एकदम डिस्टर्ब गर्छ कि फेरि। यो झोल त विशेष त यसको झोलै हो के, झोल माछाको। अलिकति खाना थप्नुपर्छ क्या हो। धेरै खानुहुन्न, धेरै त अब सुत्ने बेला हो। आहा, टाउको मासु। स्वास्थ्यको लागि एकदम राम्रो माछा। तर खाना खाने बेलामा डिस्टर्ब चाहिँ गर्छ यो माछाले, काँडाहरू हुन्छ। यसले टाइम पनि धेरै लिन्छ। खतरा बढी नै भयो टाउको त। डेन्जर पिरो।
सरी, पुगेछ क्यारे, ढाउ ढाउ ढुढु आउनु थाल्यो त। खतरा पिरो सुप, एकदम दामी। जाडो मौसममा यसरी नै बनाएर खानु होला भन्दै छुटिन चाहेँ। यसो माया गरिदिनु होला च्यानललाई। खासै बोल्न आउँदैन, यसै अब प्र्याक्टिस गरिरहेको छु। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। अब यस्तै हो। नमस्ते, बाई।